आजको टपिक रहेको छ रुट खण्डीकरण। अब रुट खण्डीकरण गर्दा यस्तो 625 भनेर नम्बर छ एउटा, पछाडि 5 आएको नम्बर देख्नुभयो भने चाहिँ तपाईँको यो जहिले पनि 5ले नै भाग गर्ने प्रयास गर्नुहोला। प्राय गरेर चाहिँ पछाडि 5 हुँदाखेरि जहिले पनि 5ले नै भाग गर्न सुरु गर्दाखेरि राम्रो हुन्छ र यसरी गर्दाखेरि सजिलो पनि हुन्छ। आउनुहोस् यो 625लाई भाग गरेर हेरौँ। यसलाई 5ले भाग गर्नुहोस्। 5 5 6 छ यहाँ, 5ले भाग गर्दाखेरि एकपटक जान्छ, 5 एकानी 5, यसमा 1 बचेछ, यो अगाडि गयो, 12 भयो, 5 दुना 10 र यसमा फेरि 12मा 2 बच्यो, यो पछाडि गयो, यहाँ 25 भयो, 5 पञ्चे 25 भनेपछि 5ले 625लाई 125 पटक भाग जाँदो रहेछ, 125 पञ्चे 625। अब फेरि पनि पछाडि 5 आयो भनेपछि फेरि पनि 5ले गर्नुहोस्, 5, अब एकलाई एकै पटक जाँदैन, दुईटालाई हेर्नुहोस्, 5 दुना 10 भयो, यसमा 2 बच्यो, फेरि पछाडि गयो 25 भयो, 5 पञ्चे 25। अब फेरि 25 आयो, 25लाई फेरि 5ले जाने भयो, पछाडि 5 छ त्यसैले 5 पञ्चे 25। अब 625को रुट खण्डीकरण गर्दाखेरि 5 5 5 5 आयो, यसलाई 625 बराबर 5 इन्टु 5 इन्टु 5 इन्टु 5, यसरी चाहिँ रुट खण्डीकरण गर्ने गरिन्छ। यो चाहिँ पछाडि 5 आउने अङ्कको केसमा। अब तपाईँहरूले 75को रुट खण्डीकरण गर्नुहोस् र गरिसकेपछि कमेन्टमा ओके लेखेर छोडिदिनुहोस्। आजको 2 मिनट्स म्याथ यति नै। बाई।